नमस्कार, तपाईँलाई कस्तो अहिले यसो सम्झना आइरहेको छ? एउटा लगभग 8वटा 10 को हिसाबले गर्दा 8 दशक उमेर पार गरिसक्नु भएको छ। तपाईँले चाहिँ लामो समयसम्म चाहिँ राजनीतिमा पनि एउटा परिवर्तनको झन्डा बोकेर हिँड्नुभयो होइन, त्यस चाहिँ तपाईँलाई कस्तो लाग्छ अहिले? यसो आफ्नो विचार अलिकति अनुभव हामीलाई सुनाइदिनु न हाम्रो नयाँ पुस्तालाई।
अब मेरो लागि चाहिँ अब राजनीतिमा हिँड्यो तर कुनै पद, कुनै आफ्नो व्यक्तिगत स्वार्थको निम्ति मात्रै पनि हिँडेको पनि होइन, तर देशले केही परिवर्तन पाओस् अनि देशमा अलिक देश विकास होस् भन्ने चाहनाले म राजनीतिमा लागेको हुँ। मलाई कसै साथीभाइहरूले सोचे यत्रो वर्ष राजनीति गरेर हिँड्यो, पार्टीमा लागिस्, तैँले के पाइस् र भनेर पनि भन्नेहरू यसरी पनि मलाई क्वेसन गर्छन्। तर मैले त्यो क्वेसनलाई चाहिँ के भन्दैछु भने म जसै भए पनि सन्तोषै छु यतिखेर।
सन्तोषै छु अनि कर्णबहादुर याख्या यसैमा पनि सन्तुष्ट छ भनेर तपाईँ त्यसरी भनिदिनुहुन्छ।
किनभने देशमा मैले चाहेको थिएँ परिवर्तन होस्, देशले विकास पाओस्, जनताले अलिक सुख पाओस् भने नभन्दै अब कति 46 सालदेखि यता हेर्दाखेरि अहिले बहुदल आइकन देश विकास भएकै भन्छु म, नभएको चाहिँ म भन्दिनँ।
हजुर हजुर हजुर
अब देशमा के भयो त परिवर्तन भन्ने कुरो पनि भएकै भन्छु, तर केही भएको छैन भनेर विरोधी पार्टीहरूले भन्छन्, तर होइन। हामीले त यत्रो पहिलेबाट अब गाडीमा हिँड्ने त कुरै थिएन, पैदलले हिँड्नु पर्थ्यो, उडेर हिँड्ने त कुरै थिएन।
हजुर
अब उडेर पनि हिँडिन्छ, गुडेर पनि हिँडिन्छ।
हिँडिन्छ। हजुर
अहिले त अन्त विकास भएन भन्नु त पापै लाग्छ नि, गरेन भन्नु पनि पापै लाग्छ नि।
हो। तर अब राजाको पालामा चाहिँ विकास भएको तपाईँलाई लागेन?
अब मलाई लागेन। अब अहिलेको हकमा त हेर्नु भने त्यसको तुलनामा अहिले गरौँ भने त अब त हामीले त खुट्टाले हिँडिरहनु पनि पर्दैन, पहिले ढकाड बोक्थ्यौँ त्यो पनि परेन। अहिले संसार नै सबै जहीँ पनि हामीले कम्प्युटरको सिस्टम आइसकेको छ, विश्व हेर्नु पाइरहेको छौँ, मोबाइलबाट नै काम गर्नुपर्छ।
आइसक्यो। हजुर,
साधारण गाउँको कुरा पनि गरौँ न, खेताला खोज्नु जानु पर्यो भने मोबाइलबाट हुन्छ, घरमा जानु पर्दैन।
पर्दैन।
उहिले त खुट्टैले हिँडेर
अनि त्यो विकास भएकै हो भन्ने त्यो पनि त विकासै हो नि।
हो। अन्त यो विकास भएकै भन्छु। अब पहिलेबाट हलो जोत्थ्यौँ, अहिले त जोत्नु त पर्दैन।
पर्दैन।
अन्त खै जोत्नु परेछ, ट्र्याक्टरबाट गरेर काम छिटो पनि भइरहेको छ।
छैन। तपाईँलाई यो विकास अघि अलिकति चर्चा गर्दाखेरि भन्नुभयो राजाहरूले चाहिँ कर उठाए, कर उठाएर आफ्नो कोषमा जम्मा गरे, सरकारी कोषमा जम्मा गरेनन्, त्यसले गर्दा विकास भएन। अहिले चाहिँ राज्य कोषमा जम्मा हुन्छ, अलिअलि भ्रष्टाचार भए पनि विकास चाहिँ भएकै छ भन्ने कुरा तपाईँको आयो।
अब भ्रष्टाचार मेरो आँखाले देखेको छुइनँ, गर्यो भन्छन्, तर गरे तापनि काम पनि गरेर गर्यो। जसले मौरी काट्नेले हात चाट्छन् भने जस्तो खायो होला, खाएन भन्दैन, देखेको छैन, तर विकास पनि गरेर खाएको छ।
खायो होला, देखिएको छैन। छैन। राजाको पालामा चाहिँ त्यो भएन,
त्यो चाहिँ राजाको पालामा थिएन। त्यही त पैदलै हिँड्थ्यौँ, बाकस पुल बाटो घाटो त्यस्ता सुविधाहरू केही पनि थिएन।
केही पनि थिएन। उनीहरू सिधै आफूले कर उठाएर आफ्नो राज्यमा आफ्नै ढिकुटीमा जम्मा गर्ने, मन लागेको ठाउँमा मात्रै खर्च गर्ने गरे, बजेट नबनाउने अनि यहाँ यसरी बाटो बनाउने यसो गर्ने भन्ने योजना थिएन।
खर्च गर्ने हो त्यस्तै,
बिना योजना जहाँ मनपर्छ त्यहीँ खर्च गर्ने, आफ्नै दरबार बनाउने, त्यही मात्रै गरे भन्ने तपाईँको कुरा।
जहीँभरि खर्च गर्ने उहाँहरूको यस्तो थियो। आफ्नै उनीहरू राजाले उनीहरूले आफै आफै उनीहरूको खुसीले उनीहरूको घर बनाउँदा पनि बाटोमा घर गल्लीमा पनि बनाउनु पऱ्यो जनताले।
हजुर,
अब रैती भन्थे, रैतीले खुनिदिनु पर्थ्यो, घोडाको बाटोहरू खोजिदिनु पर्थ्यो।
पर्थ्यो हो त्यो।
अब आयो है दसैँ आउने तिहार आयो के भन्ने बेलामा चाहिँ गएर अन्त सफा गरिदिनु पर्थ्यो, बाटोघाटो आँगन सागन सफा गरिदिनु पर्ने र यतिले गर्नुपर्ने, त्यही त चलन थियो नि।
पर्ने
जनतालाई सुखी त दिएको थिएन, दुःख सुख दिएको थिएन त्यतिखेर केही पनि त।
थिएन। हजुर
अहिले त के भएको छ त, हामीले बुढापाका गरिबको लागिलाई अब हेर्नुहोस् दिइरहेको छ, भत्ता सुविधाहरूको पनि व्यवस्था भयो, अब एककालको पनि भयो, अनि बिमा पनि भयो, अब रोगीहरूको लागि पनि छुट छ, बुढौलीहरूलाई पनि छुट छ, अनि अर्को कुरो दलितहरूलाई पनि भएको छ।
भयो। हजुर भयो। यता बिमा पनि भएको छ, छुट छ।
अब यिनी यिनी सुविधाहरू अब भइरहेको छ र पनि भएको छैन भन्नु त, दिएर पनि दिएको छैन भने खाएर पनि खाएको छैन भन्नु त पाप लाग्छ होला जस्तो लाग्छ।
पाप लाग्छ होला नि त, हो त।
अब म त दिएनन्, गरेन सरकारले, अहिलेको के यो बिकामे हो, भ्रष्टाचार गरेर खाइसक्यो भन्छन्, तर म खाइसकेको देख्दिनँ। खाइसकेकोबाट कहाँबाट दिन्थ्यो हामीलाई? वृद्धै भत्ता पनि बाँड्दा कति बजेट लाग्छ होला।
हो
अब अहिले त बाटोघाटो सुविधा, हिँड्न डुल्न जे पनि अब सुरुङ मार्ग जस्तो बाटोहरू तयार भइसक्यो। अन्त क्या खाइसकेको भए कहाँबाट त्यो हुन्थ्यो होला?
हो।
गरेको छन् अनि खायो पनि होला, यो मेरो भन्छ चाट्यो होला, यति नै म भन्छु।
अलि त हात पनि चाट्यो होला। हजुर हजुर।
अनि यही नै म त खुसी छु।
तपाईँ
मलाई मन्त्रीको पनि मलाई पदको पनि आशा पनि ले पनि गरेको पनि होइन, त्यो पनि गुनासो पनि छैन, मैले केही पाइनँ भनेर, ठाउँ पाइनँ भनेर पनि देशमा अनि परिवर्तन भयो, गरिबलाई पनि सुख भयो,
अथवा कर्णबहादुर याख्या मन्त्री हुन पाएन भनेर गुनासो गरेको छैन?
गरेको छुइनँ।
छैन।
दिए अझै पनि सम्हाल्नु पनि सक्छु, तर दुःख गरेन, अलिकति दुःख गरेको चाहिँ देख्नु चाहिँ पर्थ्यो, अलिकति देख्नु चाहिँ पार्टीले भनौँ या कसले, अब त्यति साह्रो
चलाउन सक्छु हो। पार्टी चाहिँ कुन पार्टी रोजेर हिँड्नुभयो तपाईँ?
रोज्दा चाहिँ अब फेरैदेखि नै म त अब नेपाली काङ्ग्रेसमा हिँडेको हुँ, यही हो र यति नै म भन्छु।
नेपाली काङ्ग्रेसमा हिँड्नुभयो। हस्। अरू केही आफ्ना यसो शुभचिन्तकहरू यो भिडियो हेर्ने मान्छेहरूलाई तपाईँले केही भनिदिनुहुन्छ कि, केही तपाईँले सन्देश केही दिनुहुन्छ कि?
सन्देश भन्ने कुरो त अब के गर्नु, म यही नै भन्छु, भिडियो बनाउनेले कुनै अन्तर्वार्ता लिनेहरूले जे भने पनि अब साह्रै सन्देश भने त्यो नभएको कुराहरू, नगरेको कुरा आई के त अहिले भने एआई के भन्छ नि, एआई भन्छ नि, हो त्यस्तो त्यस्तो बनाउनु, अनि त्यो चाहिँ जान्नेले पनि नगरोस् भन्छु।
एआई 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 भन्छ।
त्यो चाहिँ विकृतिहरू हुँदो रहेछ।
हजुर हो,
हेर्नु त्यो जान्दछन् जुनले भिडियो बनाउँछन्, जुनले चाहिँ भनेको मोबाइल चलाउँछन् अथवा कम्प्युटर चलाउँछन्, जे गर्छन् विभिन्न खालको विकृतिहरू, लाज हुने कुरोहरू नगरून् भन्छु म चाहिँ।
नगरोस्, समाज नबिथोलोस्
त्यस्तो समाजमा विकृति फैलिँदो रहेछ, त्यो चाहिँ बन्द गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
हुन्थ्यो।
अब मान्छेलाई गाली गर्ने, गरेकोलाई खेद्ने, काट्ने, मार्ने यही मात्रै धेरै कुरा गर्छन्, त्यस्तो चाहिँ नगर्दै हुन्थ्यो, शान्ति भए हुन्थ्यो देशमा भन्छु।
हजुर हस्, त्यस्तो चाहिँ नगरे हुन्थ्यो,
गरेको कुरालाई गरेकै भनुन्, साँचो व्यवहार मात्रै गरून्, पाएर पनि पाइनँ भन्ने चाहिँ आरोप लाग्ने कुरा चाहिँ नहोस् जस्तो भन्नु मलाई लाग्छ।
नहोस्। हस् हस्, ल धन्यवाद, धन्यवाद यहाँलाई।
यही नै मेरो धन्यवाद तपाईँहरूलाई सुझाव।
हस्, ल हस्, धन्यवाद।